आज हामी इटहरी वडा नम्बर 17 ले कोशी प्रेस एन्टरटेनमेन्ट म्यानेजमेन्ट प्रालिको सहकार्यमा आयोजना गरेको उद्घोषण तथा नेतृत्व विकास तालिमको समापन कार्यक्रममा आएका छौँ, उपस्थित भएका छौँ र आजको यस गरिमामय समापन कार्यक्रममा सभा अध्यक्षता गरिदिन हुन कोशी मिडिया प्रेसका अध्यक्ष श्री विकल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आज हामीले प्रमुख अतिथिको रूपमा यसै वडा नम्बर 17 का वडा अध्यक्ष हाम्रा अभिभावक श्री प्रभात कुमार आचार्यज्यूलाई निमन्त्रणा गरेका छौँ। अहिले उहाँको आगमन भइसकेको छैन। उहाँको आगमन पश्चात उहाँलाई हामी आसन ग्रहण गराउने नै छौँ। अब यस उद्घोषण तथा नेतृत्व विकास तालिमका विशिष्ट अतिथिको रूपमा यसै वडाका वडा सदस्य श्री श्यामकुमार चौधरीजीको पनि आगमन भइसकेको छैन। उहाँको आगमन पश्चात उहाँलाई पनि हामी आसन ग्रहण गराउने नै छौँ। कार्यक्रमको लागि अगाडि निरन्तरता दिँदै आजको यस तालिममा प्रशिक्षकको रूपमा हामीलाई अमूल्य ज्ञान दिनुहुने मोस्ट ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड भन्नु पर्यो, सञ्चारकर्मी र ब्युटिफुल आदरणीय म्याम सीमा बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै तालिममा आज नयाँ पाहुनाको आगमन भएको छ। उहाँ एक सहजकर्ता हुनुहुन्छ।
तर्फबाट हार्दिक नमन। इटहरी उपमहानगरपालिका वडा नम्बर 17 को आयोजनामा कोशी प्रेसले सहकार्य गरेको यस उद्घोषण तथा नेतृत्व विकास तालिमको समापन समारोहमा म आफ्नो 6 दिनको अनुभवहरू सुनाउन गइरहेको छु। 6 दिनको अनुभव सुनाउँदाखेरि म सुरुवाती दिनलाई सम्झन चाहन्छु, जबकि म अगाडि आएर आफ्नो नाम भन्नलाई पनि हिचकिचाउने मान्छे अहिले म यहाँ स्टेजमा माइक लिएर बोल्न सफल भएको छु। यो चाहिँ म उहाँ म्यामलाई एकदम धन्यवाद दिन चाहन्छु। यति हुनुमा पनि म निकै गौरवशाली ठानेको छु। ममा यो 6 दिनको सिकाइमा ममा आत्मविश्वास बढेको छ। कुनै पनि कार्यक्रममा जाँदाखेरि कसरी स्वागत गर्ने, कसरी औपचारिक कार्यक्रमहरू गर्ने, औपचारिक कार्यक्रममा कसरी रहेर एउटा फ्रेममा रहेर कसरी औपचारिकता निभाउने भन्ने कुराको पनि मैले आफूमा विकास भएको महसुस गरेको छु।
लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागी साथीहरू र उपस्थित महानुभावहरूमा म मिना अस्तीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। हाम्रो यस उद्घोषण तथा नेतृत्व विकास कार्यक्रममा तालिममा हामीले सिक्दै जान्दै गर्दै जाने हो, सिकेर त कोही आइएको छैन, तैपनि धेरै त कति नै सिक्न सकिन्छ र थोरै भए पनि केही जान्ने मौका अवसर यो आयोजकतर्फलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर मिलाइदिएकोमा। र हामीले कति सिक्यौँ भन्ने कुरालाई चाहिँ म अलिकति एउटा टिपोटबाट चाहिँ भन्न पाएँ। एउटा हाम्रो म्याम चाहिँ एउटा समुद्र हुनुहुँदो रहेछ। समुद्रबाट चाहिँ उहाँले नदी जति प्रवाह गर्नुभयो र खोला जति चाहिँ हामीले सुन्यौँ होला, तर त्यो खोलामा गएर कत्रो भाँडो लिएर गयौँ, त्यति चाहिँ ग्रहण गर्न सक्यौँ। अब कतिसम्म ग्रहण गर्न सक्यौँ भन्ने कुरो चाहिँ भोलिका दिनमा हामी आगामी दिनमा अगाडि बढेर गर्न सक्यौँ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रभावशाली होला। र यसरी नै हामी अगाडि बढ्दै बढ्दै जान सक्यौँ भने अवश्य पनि हामी सफलता त मिल्छ भन्ने कुरो चाहिँ यहाँ समक्ष राख्न चाहेँ।
6 दिनको सिकाइ कस्तो रह्यो भनेर आफ्नो अनुभव साट्न
सञ्चालिका बहिनी, यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम कविता चौधरी, घर पकली 17, मेरो पेसा गृहिणी। यस सभाका सभाध्यक्षज्यू, प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, प्रशिक्षकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई म कविताको तर्फबाट नमस्कार। म यो छैटौँ दिनको आज हैन, हामी छैटौँ दिनको तालिममा हैन, जुन आज समापनको दिन हो, त्यो दिनमा म पाँचौँ दिनमा हैन, आज पनि सिकौँ सन्तोष सरद्वारा हैन केही कुरा। त म पहिलो दिन हैन, जुन म स्टेजमा यतिको बोल्ने सक्ने थिइनँ, सीमा मेमजीलाई पनि धेरै धेरै धन्यवाद, यतिको बनाउनु भयो।
यस उद्घोषक तालिम चाहिँ हाम्रो 2082 साल जेठ 26 गतेदेखि 31 गतेसम्म आज समापनको दिनसम्ममा आउँदाखेरि मैले जानेका र सिकेका कुराहरू चाहिँ, मेरो अनुभवहरू चाहिँ म हजुरहरूबाट म साझा गर्न गइरहेको छु। मैले चाहिँ यस उद्घोषण तालिम सिकेर चाहिँ सुरुमा त परिचय गराउने तरिका, परिचय गर्ने तरिका कसरी गर्नुपर्ने रहेछ, र हामीले परिचय गर्न जाँदा अब कुनै पनि कार्यक्रममा जाँदाखेरि अगाडि उभिँदा, स्टेजमा उभिँदाखेरि कसरी उभिनुपर्ने, आफ्नो शारीरिक हावभाव त्यो जाने हैन, त्यो सिकेँ, त्यो बुझेँ। त्यसपछि मैले कुनै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि उद्घोषण कार्य तालिम लिइसकेपछि त उद्घोषकको रूपमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ स्पष्टता, बोलीमा स्पष्टता, प्रभावशालीता हुनुपर्ने रहेछ, त्यो कुरा सिकेँ, त्यो बुझेँ। त्यसपछि I contact, सबैभन्दा महत्त्वपूर्ण त झन् I contact हुनुपर्दो रहेछ, त्यो कुरा बुझेँ। त्यस्तै गरी भन्नुपर्दाखेरिमा हामीले उद्घोषण कार्यक्रम, उद्घोषक भएर आफूले कुनै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि सुरुमै हामीले के के अनुभव अरू हामीले पूर्व तयारी भएर बस्नुपर्ने रहेछ। कति बेला हामीले मन्तव्य दिने, मन्तव्य दिन बोलाउने, स्वागत मन्तव्य दिन बोलाउने हैन, शुभकामना मन्तव्य दिन बोलाउने, औपचारिक कार्यक्रममा चाहिँ अब कस्तो के को कार्यक्रम छ त्यो अनुसारको हामीले पूर्व तयारी हुनुपर्ने रहेछ, समयको पनि ख्याल गर्नुपर्ने रहेछ भन्दै यस्तै कुराहरू धेरै कुराहरू सिकेँ।
यहाँहरू सम्पूर्णलाई म समीक्षा नेपालको तर्फबाट नमस्कार। यहाँ उपस्थित हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत प्रशिक्षक म्याडम, अर्को प्रशिक्षक सर आउनुभएको छ हामी माझ उहाँलाई, अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म समीक्षा नेपालको तर्फबाट हार्दिक नमस्कार। अब यही कार्यक्रमको क्रममा चाहिँ आज यो कार्यक्रम सुरु भएको छैटौँ दिन अर्थात् अन्तिम दिनमा चाहिँ हामी सबै यहाँ भेला भएका छौँ। यसमा चाहिँ मैले आफूले के सिकेँ भन्ने चिजहरू त सबै म भनेर सक्दिनँ, त्यही पनि केही चिजहरू चाहिँ म यहाँहरूलाई आफ्नो अनुभव सुनाउन गइरहेको छु। यहाँ म सुरुमा छिर्दाको अवस्था र म अहिले आफू के भएको छु भन्ने चाहिँ मैले आफैमा परिवर्तन भेटाएको छु। त्यसको लागि चाहिँ हाम्रो प्रशिक्षक म्याडमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो के अरे चाहिँ यो तालिम सिक्ने अवसर मिलाइदिनु भएकोमा चाहिँ 17 नम्बर वडालाई र आयोजक टिम 17 नम्बर वडा र सहकार्य गर्नुहुने कोशी प्रेस नेटवर्कलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म चाहिँ यसरी यहाँ आएर बोल्न सक्ने चाहिँ उहाँहरूकै कारणले गर्दा भएको हो। अब यहाँ आएर म सिधा हेरेर बोल्थेँ कुनै प्रोग्रामहरूमा बोल्नु पर्दाखेरि, अब यहाँ आएर चाहिँ मैले सबैलाई हेरेर बोल्न सक्ने चाहिँ आफूमा चाहिँ विकास गरेको छु। अनि अब कुनै पनि प्रोग्रामहरू कसरी चलाइदो रहेछ, प्रोग्रामहरूलाई सानो ठुलो भनेर होइन, आफूले चाहिँ हेर्ने तरिका, प्रोग्रामलाई कसरी चलाउन सकिन्छ भन्ने चिजहरू चाहिँ मैले बुझेको छु। अलिअलि जति बुझेको छु त्यति म अब आफूमा लागू गर्नेछु भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
कार्यक्रम सञ्चालिका ट्विङ्कल चौधरीज्यू, I'm really impressed. मलाई खुसी लाग्यो कि तपाईँले यो लेभलमा कार्यक्रम सञ्चालन गर्नुभएको छ। अनि विशेष गरी प्रशिक्षार्थीहरूको आवाज सुन्दाखेरि चाहिँ साँच्चै Shiva ma'am, you did a wonderful job. I really appreciate you. यो कार्यक्रमको वर्थ जे हो त्यो कुरा प्राप्त भएछ र प्रेस नेटवर्कलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सिकाइ भनेको ठ्याक्कै तपाईँहरूलाई हामीले सुन्दै गर्दा, अघि तपाईँहरूलाई सुन्नका लागि बस्नुभएको थियो, हामीले सुन्नको लागि, अहिले तपाईँहरूले सुन्नका लागि बसेका छौँ।
र तपाईँहरूलाई सुन्दाखेरि म प्रत्येकको आवाजलाई, तपाईँको आवाजको प्रक्षेपणलाई अनि तपाईँहरूको त्यो बोल्ने शैलीलाई, तपाईँको निरन्तरता आवाजमा आएको फ्लुएन्सलाई हैन हेर्दाखेरि I really appreciate, मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले त्यो सफलता हासिल गर्नुभएको छ। अब शुभकामना चाहिँ कार्यक्रम बाँकी जति छ कार्यक्रम राम्ररी चलोस्, कार्यक्रम सभ्य र भव्य होस्। अनि फेरि कार्यक्रममा यति धेरै अनुशासित भएर बसिरहनु भएको छ कि लाग्छ कि म एउटा ठुलै विशेष कार्यक्रममा छु। यो इन्भाइरोमेन्ट पनि तपाईँले सेट गराउनु भएछ, साह्रै खुसी लाग्यो। र आगामी दिनहरूमा जति प्रशिक्षार्थीहरूले यहाँबाट प्रशिक्षण लिनुभएको छ त्यो चाहिँ फिल्डमा गएर एप्लाई गर्दाखेरि पनि पक्कै पनि कुनै न कुनै प्रोग्राममा तपाईँहरूको पछाडि बसेर हामीले सुन्ने मौका मिल्नेछ।
निभा विष्णुमाया बस्नेत। ज्यू, धन्यवाद। गीताञ्जली पोखरेल। मुनादेवी खनाल। पोखरेल। जानुका पोखरेल। हस्त, यहाँ सबैलाई बाँडिदिन हुन हाम्रा विशिष्ट अतिथि श्याम कुमार चौधरीलाई हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र माया राई। डङ्गोल। शुभ कुमारी। त्यसैगरी हाम्रा अर्का लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री प्रभात।
दसैँ बजे थियो, मलाई थाहा थियो।